अन्त हेलो गाइस, हेर्न सक्नुहुन्छ यो जापानको बाँसघारी हेर्दाखेरि फरक खालको देख्नुभएको छ। हामी चाहिँ निङ्रो पनि खोज्यौँ, हामीले हरेक चिजहरू खोज्यौँ। तपाईँलाई चाहिँ अब स्पेसल यो बाँसहरू चाहिँ हेर्न सकिन्छ। आइको यो हेर्न सकिन्छ बाँसगाडी होइन। यो बाँसगाडी फेरि खतरा खालको, नेपालमा जस्तो झम्म पर्ने त्यो बाँसगाडी चाहिँ हुँदैन जापानमा चाहिँ। जापानमा बाँसगाडी चाहिँ फरक छ कि, हेर्नु न यो बाँसगाडीलाई हेर्नुहोस् त। आमामामा हेर्दाखेरि पनि त्यो सर्लक्क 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 हुन त बाँस नेपालमा पनि सर्लक्क हुन्छ। ऊ कुखुरा करायो, कालिज वन कुखुरा कि सुन्नुभयो? हेर्नु त यो ठोसा तामा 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 तामा। ल हेर्न सक्नुहुन्छ यो बाँस गाडी होइन। यो जापानको बाँसको फेरि चाहिँ यो भने यो ठ्याक्क ठ्याक्क जोड्ने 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 काँठा काँठा चाहिँ जोड्ने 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 टक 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 जोड्ने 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 माथिसम्म गयो नि त होइन। ल हेर्न सक्नुहुन्छ बाँस, आमामा हेर्नुहोस् त बाबा है, सही हो यो बाँसहरू। हेर्नुहोस् त सर्लक्क परेको। यहाँदेखि चिप्ल्यो भने म ओ लड्ने हो, सिधै तल पछारिने हो यो बाँसहरू। यो चाहिँ हामीले तामा पनि एउटा भाँच्यौँ, तल तल बँदेलहरू पनि हुन्छ यस्तोमा, बँदेलहरू चाहिँ खोर्सिन खोर्सिन हिँड्छ है, यो बँदेलहरू पनि हुन्छ। अनि चाहिँ टक्क लाएर यो बाँसहरू चाहिँ बाँस गाडीमा यहाँको बाँस कस्तो छ भने चाहिँ सर्लक्क सर्लक्क परेको, एकै ठाउँ झ्याम्म नहुने के। होइन नेपालमा त घम्म भएर एकै ठाउँ उम्रिन्छ नि त। यो खानालाई चाहिँ तामा चाहिँ एकदम राम्रो हुन्छ यसको। हामीले एउटा चाहिँ भाँचेर पनि लगेर राखिसक्यौँ टक्क लाएर। यो तरिकाले चुई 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 चरा कराउला पनि सक्ला होइन। त्यही भएर राम्रो छ बाँस चाहिँ।